भारतीय आम चुनावमा बीजेपीको जितसँगै नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको छ। भारतमा मोदीको जितसँगै नेपालमा जबरजस्त केही प्रश्नहरू उठाउन थालिएको छ। भारतीय जनता पार्टीको जितलाई लिएर नेपालमा मुख्यतः दुईवटा प्रश्नहरू उठाइएका छन्। एक, भारतीय मोदीको पुनरागमनले नेपालको भावी राजनीतिमा कस्तो असर पर्ला? दुई, भारतीय चुनावको परिणाम नेपालका मुख्य राजनीतिक दलहरूले के कस्तो पाठ सिक्न सक्छन्? भारतमा बीजेपीको जित र मोदीको पुनरागमनलाई लिएर नेपालमा विभिन्न प्रकारका तर्कनाहरू प्रारम्भ भएका छन्। विभिन्न राजनीतिक विचारधाराका व्यक्तिहरूले आफ्नो किसिमको दाबी प्रस्तुत गर्न थालेका छन्। मोदीको जितसँगै अब नेपाल र भारतबीचको सम्बन्ध प्रगाढ बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी छ। कतिपय विश्लेषकहरू पनि मोदीको जितले नेपाल भारत सम्बन्ध राम्रो हुने विश्लेषण गर्छन्। खास गरी नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ भारतमा मोदीको जितले नेपालमा काङ्ग्रेस र कम्युनिस्ट अत्तालिएको दावी गर्छन्। उनीहरू अब भारतले 12 बुँदे समझदारीको कोर्स करेक्सन हुन सक्ने दावी समेत गर्छन्। भारतमा काङ्ग्रेस आएको दुखद पराजय र दक्षिणपन्थी दलको बढोत्तरीमा अब नेपालमा पनि विपक्षी नेपाली काङ्ग्रेसको पुनरुत्थान सहज छैन भन्ने सङ्केत दिएको दावी सत्तारूढ दलका नेता कार्यकर्ताहरूले गर्न थालेका छन् र भारतमा जस्तै नेपालमा पनि राष्ट्रवादी र सङ्घीयता विरोधी फोर्सको भविष्य राम्रो रहेको अर्थमा छिमेकीको चुनावमा व्याख्या गर्न थालिएको छ। भारतमा नयाँ शक्तिका रूपमा लिने गरिएको केजरीवालले आम आदमी पार्टीको अवस्था दयनीय देखिएकाले नेपालमा पनि दक्षिणपन्थी शक्तिका सामु नयाँ शक्तिहरूको उदय कठिन रहेको अर्थमा पनि भारतको चुनावलाई हेर्न थालिएको छ। दिल्लीको केजरीवालको जस्तो हालत नेपालका साझा विवेकशील र सङ्घीय समाजवादी पनि त हुने होइनन् भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन् काठमाडौँमा। हाल अमेरिका भ्रमणमा रहेका वरिष्ठ पत्रकार तीर्थ कोइराला लेख्छन्, अमेरिकामा निर्वाचन हुँदा ट्रम्प हार्छन्, भारतमा मोदी हार्छन् भनेर नेपालमा हावादारी विश्लेषण गर्ने र चिया पसलमा उफ्रिएर र नेपालको चुनावमा विदेश बस्नेले यो र त्यो भन्दा नहुने रहेछन् कि जस्तो लाग्छ। चुनावमा बाहिरी प्रशंसा र श्राप भन्दा उनको काम र मतदाता माथिको प्रभाव नै प्रमुख ठहर भयो। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दै आएका अर्का पत्रकार देव प्रकाश त्रिपाठीको चाहिँ तर्क यस्तो छ। नेपाली काङ्ग्रेस र नेकपाको नेतृत्व जसलाई भारतीय जनता पार्टी र नरेन्द्र मोदीको सरकार खहरे झैँ उर्लिएको एक चरणको भेल मात्र भएको विश्वास थियो। मोदीको पुनरागमन उनीहरूको छटपटीको विषय बनेको छ। त्रिपाठी अगाडि लेख्छन्, आगामी दिनमा नेपालको आन्तरिक राजनीतिक अवस्था यथावत रहन दिँदैनन्। कुनै न कुनै प्रकारले यहाँको आन्तरिक राजनीतिमा परिवर्तन आउन सम्भव छ। तर अबको परिवर्तन कम्युनिस्ट र काङ्ग्रेसको नेतृत्वलाई ठिक ठाउँमा ल्याउने हदसम्म मात्र सीमित हुने हो या राजनीतिक संरचनाकै आधारभूत बदलावसम्म पुग्ने टुङ्गिने हो, त्यसको अनुमान मात्र गर्न सकिन्छ। वर्ष दिनभित्र नेपालमा ठूलो परिवर्तन हुनेमा चाहिँ अब शङ्का गरिरहनु पर्ने भएको छ। केही समय पहिले फरक सन्दर्भमा कुराकानीका क्रममा राप्रपा अध्यक्ष कमल थापाले पनि भारतको चुनावपछि नेपालको राजनीतिमा उथलपुथल आउन सक्ने दावी गरेका थिए। बीजेपीले एकल बहुमत पाएर मोदी दोस्रो पटक प्रधानमन्त्री बनेकोमा 12 बुँदे समझदारीको कोर्स करेक्सन हुन सक्ने कमल थापाको आशा गरेका हुन सक्छन्। तर हिन्दूवादी र राजावादीहरूले बीजेपीको जितबाट उत्साह प्रकट गरिरहेको बेला सत्तारूढ नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कमल थापा र देवप्रकाश त्रिपाठीहरूभन्दा कम उत्साही देखिएका छैनन्। प्रधानमन्त्री ओलीले बिहिबार भारतीय प्रधानमन्त्री मोदीलाई बधाई मात्र दिएका छैनन्। मोदीको जितले नेपाल र भारतको सम्बन्ध थप प्रगाढ हुने विश्वास समेत व्यक्त गरेका छन्। मोदी र ओलीबीचको कुराकानीमाथि प्रधानमन्त्री ओलीको सचिवालयबाट जारी सूचनामा भएको छ, आज अपराह्न साढे बजे प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मोदीलाई टेलिफोन गरी प्रधानमन्त्रीका रूपमा आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। टेलिफोन संवादका क्रममा आगामी दिनमा दुई देशको सम्बन्ध अझ सुमधुर हुँदै जाने विश्वास दुवै प्रधानमन्त्रीहरूले व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले पनि नेपाल भारत सम्बन्धलाई अरू उचाइमा लैजानका लागि तपाईसँग मिलेर कामलाई निरन्तरता दिनेछु भन्ने जवाब प्रधानमन्त्री ओलीलाई दिएका छन्। नेपालमा केपी ओलीको लोकप्रियता खस्केको भन्दै विपक्षीले खुसी प्रकट गरिरहेका भए पनि भारतको चुनावले केपी ओलीको दोस्रो जितलाई सम्भाव्यता बनाएको सङ्केत पत्रकार कोइरालाले गर्न खोजेका छन्। पत्रकार त्रिपाठी र राप्रपा नेता थापाको अपेक्षाश्रित विश्लेषणलाई पत्याउने हो भने नेपालको राजनैतिक संरचना नै भारतको उलटपुलट पार्न सक्छ भन्ने मान्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी ओलीको विश्वासलाई मान्ने हो भने भारतको राजनीतिक परिणामले नेपालमा दबाव होइन, स्थायित्व फाइदा पुर्याउने ढुक्क हुनुपर्ने हुन्छ। हिन्दू राष्ट्र चाहनेले एक अर्थमा र काङ्ग्रेस कम्युनिस्टको अर्कै अर्थमा गरिरहेका व्याख्यालाई हेर्दाखेरि उनीहरूको विश्लेषण वस्तुसम्मत भए पनि मनोगत प्रकारको देखिन्छ। तथापि नेपाल भारत सम्बन्ध मामिलामा केही प्रश्नहरू निरुत्तरित छन्। ती निरुत्तरित प्रश्नको समाधान कसरी हुन्छ भन्ने अहिले नै ठोकुवा गर्नु हतारो छ। त्यस्तो निरुत्तरित प्रश्नहरू यस्ता छन्। भारतले अहिलेसम्म EPG को प्रतिवेदन सार्वजनिक गर्न तथा कार्यान्वयन गर्न मानेको छैन। यसमा अब के होला? भारतीयहरूले ओली सरकार चीनतर्फ ढल्केको गुनासो गर्दै आइरहेका छन्। यसले नेपाल भारत सम्बन्धमा आगामी दिनमा कस्तो असर पार्ला? तर यहाँ यो पनि तर्क स्मरणीय छ कि मोदी सरकार आफै चीनसँग राम्रो सम्बन्ध बनाउन चाहिरहेको छ। भारतमा आदिवासी, अल्पसंख्यक एवं गैर हिन्दूहरूप्रति असहिष्णुता मानिँदै आएको बीजेपीले अब नेपालमा पनि दक्षिणपन्थी शक्तिहरूलाई पुट दिन्छ या संस्थापन पक्षसँग औपचारिक सम्बन्ध राखेर हस्तक्षेपको नीति लिन्छ। अर्थात् भारतले ओली सरकारलाई नै साथ दिन्छ या यसको विकल्पमा माइक्रो म्यानेजमेन्ट नीति लिन्छ। नेपालप्रति भारतले नरम नीति लिन्छ या करम। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारले पहिले जस्तै राष्ट्रवादी अडान लिन्छ या भारतप्रति झुकाव बनाउँदै लैजान्छ। प्रधानमन्त्री ओलीले चीन र भारतसँग सन्तुलित भूमिका खेल्छन् या भारतको स्वार्थसँग झुक्छन्? मूलत यी प्रश्नहरू अहिलेसम्म रहस्यमय छन्। भारतले जे भए पनि नेपालको मामिलामा यति चाहिँ अहिले नै भन्न सकिन्छ कि भीमकाय भारतमा देखा परेको दक्षिणपन्थी धारको उदयलाई आधार मानेर नेपालमा पनि त्यस्तै हुन्छ भन्न चाहिँ सकिँदैन। किनभने भारतमा कम्युनिस्टहरू सकिँदै जाँदा नेपालमा त्यस्तो भएन। भारतमा हिन्दूवादीहरू बलियो हुँदा नेपालमा राजावादी र हिन्दूवादी पार्टीहरू खस्किँदै गइरहेका छन्। धेरै जनसङ्ख्या रहेको नेपालमा क्षेत्रीय दलको उत्थान भारतमा जस्तो दुरह र जटिल विषय होइन भन्ने प्रमाण फोरम र राजपाको उपस्थितिले पनि दिएको छ। तसर्थ काङ्ग्रेस र कङ्ग्रेस बाहेकका शक्तिहरूको ध्रुवीकरणको राष्ट्रिय पार्टीलाई खुम्चाउने सम्भावना भारतमा भन्दा नेपालमा बढी देखिन्छ। अर्को तथ्य के छ पनि छ भने भारतमा भन्दा नेपालमा छिटो छिटो मतदाताहरूले मन परिवर्तन हुने गरेको छ। भारतमा मतदाताको मन परिवर्तन हुन 10 वर्ष लाग्छ भने नेपालमा 5 वर्षमै उथल पुथल हुँदै आएको छ।